गाइस, घलेगाउँको माथि सबैजना ड्रेस लगाएर क्या राम्रो राम्रो बनेर जम्मै फोटो भिडियो टिकटक बनाउँदै हुनुहुन्छ। हामी चाहिँ अब यसो रुमको खोजीमा छौँ। पहिला रुममा बसेपछि अनि साइट सिन गर्ने हो गाइज। ल गाइज, हामी चाहिँ होमस्टेमा बस्ने भयौँ। हेर्नुहोस्, रुम एकदम प्याक रहेछ। होटेलमा बुक नगरिकन आएर पाएन। हामीले होमस्टेको लागि तयार गऱ्यौँ। हाम्रो सिस्टरले हामीलाई बुक गराइदियो। के आलु होइन यो? आलु होइन? ल आलु खेती गाइज। हो, लेकमा हुने आलु यस्तै त हो नि। मुस्ताङमा हुन्छ नि सेतो आलु।
तपाईँ कहाँ हो?
हामी चितवनै हो।
कुन ठाउँ?
राप्ती नगरपालिका भण्डारा। हामी चाहिँ लोथरकै छेउनिर पर्छौँ क्या, पिप्लेतिर क्या। राप्ती नगरपालिका एक।
देखा देखा जस्तो लाग्यो मलाई अघि नै, मैले यसो गरिरहेको थिएँ। के छ तपाईँको?
अहिले घुम्ने हो गाइज। हामी चाहिँ होमस्टेमा आइपुग्न लाग्यौँ, हिँड्दैछौँ। चितवने ग्याङहरू आएको छ। हामी दुई तिनजना मात्रै होइन, चितवने ग्याङै छ यहाँ। हामीलाई दाजुले ल्याइदिनु भयो होमस्टेमा। हजुर, 8जना उहाँहरू। के छ डकी? ल ल, तपाईँहरू माथि दुई तिनवटा कोठा भयो भने ट्याक्क मिल्छ। ल, हाम्रो चितवने टोलीहरूलाई welcome छ है मेरो युट्युब च्यानलमा। टुरिज्म होमस्टे। ठ्याक्कै हुन्छ। ल ल दाजु, तपाईँको नाम?
मेरो ओमबहादुर गुरुङ हजुर।
ओमबहादुर गुरुङ घले।
मेरो चाहिँ होइन, घले होइन, म गुरुङ नै हो।
गुरुङ नै हो। ओमबहादुर गुरुङ भनेपछि हामी तपाईँको होमस्टेमा आइपुग्यौँ। भरे हामीलाई विशेष रमाइलो गराइदिनु होला। अनि यहाँ त कल्चर सल्चर पनि भयो भने हेर्छ है।
हजुर, बेलुका हुन्छ कि हुँदैन, बेलुका थाहा हुन्छ।
बेलुका थाहा हुन्छ, भयो भने एकछिन यसो दोहोरी सोरी बस्ने रमाइलो हुन्छ है। हस्, हामी साइट सिनतिर लाग्छौँ।
हुन्छ, हस्, ल, हस्।
गाइज, हामी अब साइट सिनको लागि होटलबाट निस्क्यौँ। मेरो टोलीहरू आउँदैछ हुन्छ, आइरहनु भएको छ। हामी बसेको होटल चाहिँ यही हो, होमस्टे घर यही हो। र जेम्स ब्रो र कमल दाजुको आगमन भइसक्यो। साइट सिनको लागि जान तयारी। अब हामी जाँदैछौँ। फर्स्ट टाइम होमस्टे घलेगाउँ आउँदा कस्तो लागिरहेछ हौ कमल बन्धु?
रमाइलो अनुभव भइरहेछ।
चिसो कतिको लागेको छ?
चिसो छ।
त्यही भएर ज्याकेट लगाएको छ। ल गाइज, हामी चाहिँ घलेगाउँमा साइट सिन गरिरहेको। अब सर घर हामी यसरी हिँडिरहेको छौँ। यताबाट हेर्नु, पार्क जाउँ। हेर्नुहोस् गाइज, हामी चाहिँ घलेगाउँ आएर साइट सिन गर्दैछौँ। हामी चाहिँ कति आयो।
हेर्न सक्नुहुन्छ, अन्नपूर्ण कन्जर्भेसन एरिया हो होइन, त्यही लेखेको छ।
हेर्नुहोस् guys, welcome to Annapurna conserve. Guys, हामी चाहिँ अब गोर्खा पार्क भन्ने ठाउँतिर घलेगाउँको पार्क छिर्दैछौँ गाइज हामी।
ढोकै बन्द टिकट।
गोर्खा आर्मी पार्क घलेगाउँ।
स्ट्यान्डमा 10 रुपियाँ, पर्यटकलाई।
हेर्नु गाइज।
कमल दाइ, हेर्नु सिक्नु है, म सिकाउँछु तपाईँलाई। यसो गर्ने, यसो गर्ने, यसो गर्ने, यसो गर्ने।
कोही छैन।
अहिले गाली गर्दैन अब। हेर्नुहोस् गाइस, चोर बाटो। ल त, त्यहाँ सिँढी बनाएको त्यही भएर हो।
समाउनु है, मान्छे मोटो छ।
फलाम विचार गर्नुहोस्। हो, त्यसो। ल।
यो त आउन त सक्यो कि जान चाहिँ कसरी सक्छ?
उताबाट जाने।
चोर।
चोर बाटो। टिकट काट्ने ठाउँ पनि छैन, पार्क पनि बन्द रहेछ। सरी गाइज, चोर बाटोबाट। ल हेर्नुहोस् घलेगाउँ। ल हेर्नुहोस् गाइज, घलेगाउँ। ल।
हेर्नुहोस् गाइस, हामी घलेगाउँमा आएको। ए घलेगाउँ भने चाहिँ यही हो, देख्न सक्नुहुन्छ। घलेगाउँमा चाहिँ यो चाहिँ यो हिमालमा पाउने चाहिँ भालु, हिम चितुवा,
भालु, हिम भालु, डियरलाई डियर
हेलो घलेगाउँ, म त आइपुगेँ, welcome गर।
त्यही भएर चित्त आएन। सेटअप गर।
ए घलेगाउँ हेर्नुहोस् गाइस, कस्तो दामी। तल फुटबल म्याच पनि चलिरहेछ। हाम्रो चाहिँ चेन्ज ब्रो र कमल दाजु यता घुम्दै हुनुहुन्छ साइड सिन। हेर्नुहोस् यहाँ तल फुटबल भयङ्कर चलिरहेछ, यी देख्न सक्नुहुन्छ। अहिले गेम ड्र भएर पेनाल्टी हानिरहेछ, पेनाल्टी सुट आउटको गेम चलिरहेछ। यो चाहिँ घलेगाउँ हेर्नुहोस् है गाइस। लमजुङे डाँडामा घलेगाउँ हो, हामी त घुम्दैछौँ दैमा रानी जलाइमा हो, दाइ हो रानी जलाइमा। Miss you my lovely heartly मुटुका टुक्रा, I miss you. Miss गरिरहेको छु यहाँ बसेर, घलेगाउँको टुप्पामा बसेर मिस गरिरहेको छु। Hello guys, welcome my YouTube channel drone रचनामा। घलेगाउँबाट, घलेगाउँ बस्तीमा आएर हामी चाहिँ न्यु इयर मनाएको छ। आज नयाँ वर्ष 2082लाई बिदा गरेर 2083 साल लागू भएको छ गाइस। तपाईँलाई नयाँ वर्ष 2083 को धेरै धेरै शुभकामना। Happy new year घलेगाउँबाट।
Happy new year.
र मैले धेरै मिस गरिरहेको छु मेरी मायालु Australian my wife, only one my wife बुढी, I miss you. धेरै मिस गरिरहेको छु माई मायालुलाई यो घलेगाउँबाट। अनि त्यसै गरी मेरी मुटुमा बस्ने हार्ट, my son, my मुटुको टुक्रा बेबे जेनिफरलाई पनि, एभ्रीबडी सबैलाई सम्झिएको छु। अब हामी घलेगाउँ घुमिरहेको छौँ, तपाईँहरूलाई पनि देखाउने प्रयास गर्छु म घलेगाउँको। कसलाई मिस गरिरहनु भएको छ? ल ह्याप्पी न्यु इयर चाहिँ।
ए म नि बुढी छोरीहरू सबैलाई मिस गरिरहेको छु। अब यो नयाँ वर्ष, पुरानो वर्षलाई बिदाई गर्दै नयाँ वर्षलाई चाहिँ स्वागत गर्दैछौँ। ल सबैलाई धेरै धेरै शुभकामना दिन चाहन्छु घलेगाउँबाट।
सबैलाई धेरै धेरै शुभकामना। मेरी अस्ट्रेलियन मायालु बुढीलाई happy new year, my heart Canadian छोरी बेबीलाई ह्याप्पी न्यु इयर 2083 नेपाली वर्षको धेरै धेरै शुभकामना। त्यसै गरी मेरा सम्पूर्ण नेपाली फ्यामिलीहरू देश विदेशमा रहनुहुने my drone Rachana YouTube च्यानलका मेरा फ्यामिली, सम्पूर्ण नेपाली फ्यामिलीहरूलाई नयाँ वर्षको धेरै धेरै शुभकामना this drone Rachana YouTube च्यानलको तर्फबाट। दामी टिकटक बनाइरहेको छ हेर्नु दुईजनाको जोडीले, वाह। ल गाइस, घलेगाउँलाई हामीले टावरमाथि चढेर चाहिँ खिचिरहेछौँ।
कफी गरे पनि माथि त्यसमा चाहिँ जस्तो लाग्यो।
फुटबल चौरमा छुट्टै रमाइलो चलिरहेछ घलेगाउँ। हामी बसेको होमस्टे चाहिँ यो हरियो लगाएको होमस्टेमा हामी बस्छौँ। हेर्नुहोस् गाइस घलेगाउँ भिडियो हेर्न सक्नुहुन्छ। सुन्दर एसियाकै बेस्ट मानिने होमस्टे भएको घलेगाउँ गुरुङ आदिवासीको बाहुल्यता सँगै दामी। लमजुङे डाँडामा हावा सरर, घलेगाउँको चिसोले मुटु थरर।
मलाई रुगा राख यार,
लखै कस्तो जाडो भइरहेछ।
चिसो भयो यार झन्।
कमल दाइ त टोपी लाएर के पारा हो, जाडोले जाडोले गाह्रो
एकदम चिसो जाडो भइरहेछ, हावा चलिरहेछ।
आफूले अहिलेदेखि टोपी छोडाएन।
भएको छ। तेरिका जाडो छ।
ल के हो, नयाँ नयाँ जुत्ता देख्छु त, राम्रो छ त जुत्ता पनि खतरा।
ओ यो विदेशी जुत्ता हो नि guys. My wife, Australian wife, my बुढीले गिफ्ट पठाइदिएको नि गाइज। खतरा लाग्यो, जो चिसोमा राम्रो छ। जुत्ता चाहिँ नाइकको रहेछ, नाइक कम्पनीको रहेछ जुत्ता। हौ दामी दामी, जाडोलाई चाहिँ सोलिड ट्रेकिङको लागि दामी रहेछ क्या जुत्ता। यस बुढी, thank you, I love you my बुढी। यस्तो बुढी कसैले पाउँछ?
अनि तपाईँले आफ्नो प्यारी छोरीलाई कति, कान्छोलाई कतिको याद गरिरहेछ त?
धेरै धेरै।
ल गाइज,
माइली जेठी सबलाई गरिरहेको छु, बुढीलाई ज्वाइँलाई गरिरहेको छु, ज्वाइँ त घुमेर आइपुग्नु भयो।
ज्वाइँलाई मिस गरिरहेछौँ। आउने कुरो थियो, ज्वाइँ पूर्व घुम्न गएको।
सबैलाई मिस गरिरहेको छु, सब परिवारलाई।
यसरी पुरस्कार वितरण पनि सकिन लागेछ। हाम्रो टोलीहरू एकदम हिउँ पर्ने डाँडाबाट झर्दैछ घलेगाउँमा, हेर्नुहोस्। मौसम पनि कस्तो छ हेर्नुहोस्, पानी पर्ला त गर्नु। कस्तो भइरहेछ? जाडो भइरहेछ। यहाँ फुटबल चलिरहेछ, पुरस्कार वितरणको कार्यक्रम चल्दैछ। गाइज, घलेगाउँमा सिस्नु हेर्नुहोस्, यो चाहिँ सिस्नु हो है गाइज। एकपल्ट छोएर हेरौँ न। पोल्छ कि पोल्दैन होला? छुन डर लाग्यो मलाई त, छुन डर लाग्यो। सिस्नु। ल हिँडौँ त, उता गेट छिरौँ त। हाम्रो टोलीहरू हिँड्दा हिँड्दा थाके जस्तो भएको छ। जेम्स ब्रो के हो, किन थकित हो? पुरानो चाहिँ उत्तर कन्या गाविस वार्ड नम्बर 1 घलेगाउँ रहेछ पहिला, होइन? नयाँ चाहिँ गाउँपालिका भयो। ग्रामीण पर्यटन घलेगाउँ, प्रवेशद्वार नासारी टोल नैसेपाखा भन्ने ठाउँ रहेछ। म्युजियम जाने अब हामी, यो बाटो म्युजियम पुग्छ है।
पुग्छ दाइ।
Thank you दाइ। अनि तपाईँको नाम?
गोविन्द गुरुङ।
गोविन्द गुरुङ। हामी घुम्न आएको चितवनदेखि। घलेगाउँको खानेपानी धारामा हाम्रो जेम्स ब्रो तिर्खा लाएर हिँड्दा हिँड्दा पानी खाँदैछ गाइज। वाह। है गाइज, म्युजियम आइपुग्नु लाग्यो। ए बन्द छ जस्तो लाग्यो। ए श्री सार्क भिलेज पर्यटन सङ्ग्रहालय, कोहलासोधार गाउँपालिका 3 घलेगाउँ। गाइज, हामी प्रवेश गरिरहेछौँ सार्क भिलेज पर्यटन सङ्ग्रहालय। हेलो, कोही हुनुहुन्छ? Museum, museum guys, museum guys, हामी एकदम म्युजियम प्रवेश गरिसक्यौँ। हेर्नुहोस्, खै के को टाउको हो त्यो चिन्दिनँ म त। हेर्नुहोस् के के छ, राजा रानीको फोटो नि रहेछ, वीरेन्द्र र ऐश्वर्यको, विद्यादेवी। गाइज, यहाँ तरबारहरू, उहाँ तरबार बन्दुक। ए गाइज, म चाहिँ यसरी म्युजियम घुम्दैछु, हाम्रो टोलीहरू पनि घुम्दैछ। ए सबै कुरो छ, ढक्कीहरू हेर्नुहोस्।
गाइज,
तरबारी खोडा बन्दुक रहेछ, एक नाले बन्दुक यो ढक्की जस्तो। ए ढिकी।
के को ढिकी? जाँतो हो।
हेलो मुइया, घलेनी बजै ठिक छ नि? ठिक छ। म पनि जाँतो चलाउँ?
नचलाउनु।
जाँतो घरहरू चर्खा यी यसरी बुन्ने रहेछ।
यो रानी पुग्ने यो के को रे?
कलेजा।
उसको हो क्या यो?
यो त ऊ हो क्या?
भेडाको उनको र सिलाउने, यो चर्खा चलाउने।
भेडाको
गाइस, हेलो भलेनी मैया, मैले पनि सिक्नु कि चलाउन? सन्चै हुनुहुन्छ? घलेगाउँ आइयो घुम्नलाई। अब खै अरू मान्छे त जम्मै फुटबल चलाएको छ, हजुर यहाँ बसिरहनु भएको रहेछ। ठिक छ नि?
ठिकै छु। तिनैजनाको नाम लेख्दैछ पालै पालो।
लेख्दैन, एकवटा कुरा नाम लेख्नु पर्दैन के? कति हालिदिउँ त? 50 रुपियाँ हालिदिउँ है। 100, 50 हालिदिउँ कि 100 हालिदिउँ?
50 हालिदिउँ नि।
है?
50 हालिदिउँ नि।
ल, 100 हालिदिउँ न। 25 त्यहाँ 75, 5, 25 चाहिँ क्यामेराको है, भिडियो खिच्यो भनेर है। कहाँ हाल्ने रे? यहाँ होइन त? ल। दान पेटिकामा हामीले म्युजियम हेरेर त हिँड्यौँ, जे रोदै लेख्दैछौँ। पैसा यहाँ हालिदिउँ है, हाल्ने। ल।
साइन गर्नु।
सहयोग गरिदियो।
साइन गर्नु त। तपाईँ आउनु।
यहाँ दान पेटिका पनि गऱ्यौँ। यहाँ के छ? चरेसको थाल। हामी खाने नै चरेस थालमा हो घरमा। यहाँ पनि रहेछ ढोलकको के के। हेर्नुहोस् गाइस, गुरुङको माछामा प्रयोग गर्ने चिज रहेछ। ल हेर्नुहोस्, मकोड रहेछ, के के रहेछ। यो चाहिँ जाबी हो गुरुङको। यो चाहिँ सिङ हो, सिङ। यो चाहिँ च्याङ्राको सिङ हो गाइस। अनि देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, होइन, यो चाहिँ के रहेछ भने गब्बु भन्ने चिज रहेछ, मुकुट रहेछ। गाइस, के के रहेछ, के के रहेछ, ऊ रहेछ, यो अर्का जस्तो रहेछ।
ल, त्यो अर्को।
मास्क लगाएर हिँड्ने यो मान्छे तर्साउनु रहेछ क्या। भिरेर हिँड्ने चिज हो क्या यो। गाउँमा पहिला पहिला जङ्गल जाँदाखेरि भिरेर हिँड्छ क्या यस्तो, होइन? हेर्नुहोस् गाइस, यो चाहिँ हाम्रो गुरुङ घरको यो ढ्याङ्ग्रो होला, होइन? यो मही पार्ने हो गाइस। यो घर चर्खा हेर्नुहोस्, हेर्नुहोस्, राम्रो छ, एकदम राम्रो। यो चाहिँ सिसाभित्र राखेको झुन्डे। बन्दुक चाहिँ कस्तो छ, हामीले गन चाहिँ चाँती लगाएको रहेछ, नत्र त गन झिकेर एक फायर हान्ने तिमीले। ल गाइस, हेऱ्यो, एकदम खतरा। हामी चाहिँ यो गुरुङ गुरुङनीसँग, ओ गुरुङ बाजे, हजुरहरूको मायालु जोडी बसेको रहेछ। म त अहिले सिङ्गल छु क्या, त्यही भएर तिमी एकछिन साइड लाग्नु मिल्दैन, नदेखा त गर्दा नि हुन्छ। हेर भन्ने नि म यहाँ, म पनि आइपुगेको छु ल। एकछिन बोयफ्रेन्ड साइड लगाइदेऊ, म एक्लै छु क्या। हस्, चुप्पा खाइदेऊ नि त मलाई। नखाने? गुरुङनी मैयालाई लिएर भाग्यो क्या हो। गोरु जोत्ने रहेछ, खुर्लुङ रहेछ। यो पानी पर्दाखेरि ओढ्ने लाउने। हेर्नुहोस् गाइस, के के रहेछ यहाँ। रमाइलो लागेको छ नि कमललाई?
एकदम रमाइलो लाग्यो।
हिमाली भेगहरू पर्खाल जम्मै ढुङ्गाको।
पर्खाल।
कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ। हिमाल देख्न पाइनु।
स्या स्या भयो सनराइज हेर्नलाई बिहानै उठेर guys, happy new year, good morning सँगै 2083को ह्याप्पी न्यु इयर। हामी सूर्य सनराइज, सूर्य उदाएको हेर्दैछौँ। अब उदाउने बेला हुनु हुन लाग्यो। हिमालहरू अलिअलि सेतो सेतो देखिएको छ। बादल लागेन भने देख्थ्यो, बादल लाग्यो भने गाह्रो छ।
निस्किन्छ कि निस्किँदैन होला आज सनराइज? मौसम
त्यही भएर सबै त्यहाँ घर हेर्नु, सबै
धेरै छैन, त्यही भएर चिप्लिँदैन चिप्लिँदैन।
सबै त्यहाँ ढुङ्गै ढुङ्गा हेर्ने।
2083को पहिलो दिन, नयाँ वर्षको शुभकामना सहित सूर्योदयको हामी पर्खाइमा छ।
अलिअलि घर बनाउँदा अलिअलि देखिहाल्छ।
हिमाल त कालो देखिरहेछ हो अझै। ओए, माछापुच्छ्रेको टुप्पो देख्यो नि त यहाँबाट, हेरौँ त, ऊ टुप्पो हो र।
अलिअलि टुप्पो बलिरहेको।
अब सूर्य उदय जहाँ सूर्यले भेटे त्यहाँ टिल्ल टल्के अलिअलि टुप्पो।
पहाड नि अलिअलि
हेर्न नपाउला छ। 2083को सूर्योदय हेर्न आएको यहाँ बसेर। के पारा हो त यो? खै बादल लगाएर छ त। बल्ल हिमाल सो हुन थाल्यो। टोलीहरू सनराइजको पर्खाइमा छ यहाँ बसेर होइन। सूर्य चाहिँ बादलले एकदम निस्किन लगाएर भए जस्तो भएर सूर्यको प्रकाश हेर्न कसरी माथि तिनवटा धर्को भएर फाले। गाउँबाट हिमाल हेर्दै हो हामी। एकोहोरो भएको छ। ल गाइजी, घले गाउँबाट तपाईँहरूलाई happy new year and good morning। 2083को पहिलो दिन गाइज। हिमाल हो यो गाइज, हिमाल। हिमालको रेन्जमा हामी छौँ। सनराइज हेर्ने हाम्रो लक्ष्य चाहिँ सूर्य sunrise, sunrise guys, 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 sunrise.
Photo नि।
हो, यस, निस्क्यो निस्क्यो सूर्य उदय, sunrise guys. Yes, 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 बल्ल बल्ल निस्क्यो, बल्ल बल्ल निस्क्यो। Happy new year, happy new year, happy new year, happy new year, sunrise, happy new year, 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 happy new year.
Happy new year, happy new year,
बसेर हेरौँ, बसेर हेरौँ त।
ब्लगरवाला टोली।
हेलो, बसेर हेरौँ। उता। हाम्रो त कुल देउता नयाँ वर्ष 2083को श्री सूर्य नारायणको उदयसँगै ह्याप्पी न्यु इयर।
यता हिमाल सर्लक्क हिमाल देखिँदैछ।
हिमाल छ।
हिमालको रेन्ज छ सर्लक्क लाएर।
अनि यहाँ घलेगाउँ छ।
यहाँ घलेगाउँ पुरै।
रातो जस्ता।
हिमाल, हिमाल।
पुरा एक नासको घर छ।
एक नाचको छ नि।
एक नासको छ, सब रातो जस्ता छाएको।
कस्तो लागिरहेछ घलेगाउँ?
धेरै राम्रो लागिरहेछ, जाडो लागिरहेछ। यो द्रोण रचना भ्लगको सब्सक्राइबरहरू र मेरा यस देशवासी सम्पूर्ण जनता, दिदी बहिनी तथा दाजुभाइ सबैलाई यो आउँदै गरेको नव वर्ष 2083को हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु म र मेरो यो द्रोण रचना युट्युब च्यानल फ्यामिलीबाट है त guys, happy new year भन्छ।
गाइज, हामी चाहिँ अब होमस्टेबाट बिदा भएर निस्किँदैछौँ। शुभयात्रा। ल, आजको यस हजुरआमा बुढी आमै बाई बाई। घले गाउँदेखि हामी बाई बाई गर्दै बिदा हुन्छौँ। ल दाजु बाई।
हजुर, ल।
ल बाई। ल गाइज, यो भ्लगबाट बिदा हुन्छौँ, बाई गरिदिउँ।